हौ नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ हामी अर्पणसँग लेकमा काठ पुऱ्याउनुको लागि थाथलो युनिटलाई काठ पुऱ्याउनुको लागि जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ हिजो गइसक्नुभयो, उहाँहरू चाहिँ काठ पुऱ्याएर र आज उनीहरू चाहिँ फेरि सुटिङ युनिटमा सघाउँदैछ र हामी दुईजना मात्रै फेरि हिजो सघाएको थियौँ हामी चाहिँ सुटिङ युनिटमा र आज हामी चाहिँ काठ बोक्ने पालो हाम्रो भएको छ र हामी चाहिँ जाँदैछौँ। खै सेवा
सेवा
के बाँच्यो? ए चुट्टो त्यहाँ। ए के हो यो? यो चाहिँ सेनापति?
प्रजापति।
नौवटा छैन रहेछ। कप ए के पो कङ्केको त ठिक्क मिलेको छ। कङ्क्यो र चिम्टो के एउटा जात एकपट्टिको।
ओ सेनापति जमलाहरूमा तारी भइगयो दामलहरू बसौँ है।
नानी।
आमा छोरा बस्दै गएर हामी चाहिँ गयौँ उकालो।
होइन
हो कति रहेछ गनौँ नै, निकै सस्तो छ त। चारवटा हो,
दुईटा तिनवटा चारवटा
तिनवटा, यसले चारवटा हुनुपर्ने हो।
चारवटा रहेछ।
तक्ती चाहिँ उठाएछ, भाटा उठाउनु सकिँदैन जस्तो लाग्यो त।
मिलाएर लानु पर्थ्यो हिजो है, तक्ता भए चाहिँ सजिलो हुन्थ्यो कि। अगाडिपट्टि
छिर्छ कि छिर्दैन यो?
खुसीले त्यो भन्ने होइन, कपाल नै साथी।
माला चाहिँ कसले दियो हौ?
तलै थियो।
फेरि राम्रो
घटायो छोटो बढायो लामो भन्नुहोस्। हामी चाहिँ दुईजना निस्किँदैछौँ उकालो। हैट, घामले त क्यामेरा त हिट। पानीहरू खाने त फेरि माथि मात्रै पाइन्छ, नागी छेउमा मात्रै एक ठाउँ, त्यहाँबाट रातो आल होइन, त्यहाँबाट माथि एकैचोटि।
भयो। पानी नखाएको त्यही त पानी खान्छौँ।
पानी त
यही पानी खान्छ कि साधु बुढोले।
होला होइन, उतापट्टिको त्यो निकै तल पर्छ त।
ए
यहाँ मैले धारा बनाइराखेको त्यो पनि बडाङ बडाङ भएछ, माथि फेरि हिलो हुन्छ होला भनेर म चाहिँ तल गएको।
चप्पल चप्पलहरू लास्टै चिसो रहेछ।
झन् तल अघि खोलाको त म त तातो थियो त खतरा गर फेरि खायो नि। उयो यो टुपी काटेर मैले उ गरिरहेको थिएँ क्या, धारा बनाइरहेको थिएँ, सबै कता फ्याँकिपठाएछ।
वर्षा त ठुलै पानी आउँदैछ।
त्यसमा घटेकै छैन। चाउचाउ पनि के यहाँ खाएर जानु,
रोटीहरू पनि
रोटीहरू धोतीहरू ऐ
पुष्पाले पारेको रोटीहरू
खोलाउनु।
रोटीहरू
ए रोटी रहेछ नि त, चाउचाउ त मासतिर खाउँ।
मासतिर खाउँ, रोटी खाउँ है।
सेलको रोटी
अब चाहिँ घाम अलिक चर्किन थाल्यो।
भारी त पालै पालो तानातान गर्नुपर्छ है क्या हो। नाम्चुङबाङ्गाको बाख्रा हो कि क्या हो? मुनि मुनि मुनि
फुल त खतरा फुलेको छ है, खतरा फुलेको छ है।
हो म्या
कसको समेको
नाम्चुङ काकाको होला निकाल्ने झोला। चाहिँ अब यो डाँडामा बस्ने हो, मजाले बाख्रा हो।
के छ रे हालखबर रे? हो बाख्रा हो, कान ठाडो पारेर सुन्छौ त घन्टीसँग। रकेट गएछु प्लेन सुइँ आकाशमा।
खतरा छ त्यसको धुवा चाहिँ खत्रै उफाल्दो रहेछ है त्यो कुहिरो।
जलजले आइयो जलजले नै घुमियो दामी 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 ट्याम्के ट्याम्के त है। सिमला चाहिँ फुल्न थालिसक्यो। फोटो पनि हानिदिउँ न त यसको। ला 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 भारी प्यारो लाग्छ।
धेरै बिसाएर आउँदा त गह्रौँ पो हुँदो रहेछ।
निकै बेर बिसाइयो कि जिउ कस्तो अलमट्ठ भयो।
नभए त यो त सबै घटी गइगयो छ।
यो खनेर नि खै, यो खन्नुभन्दा त बरु जेसिबी रोड आएको बेला पछि के त्यसलाई खनाउनु फाइदा हो। 2 घन्टा खनायो भने त दा भइहाल्छ नि।
नेचरको सबै
यहाँ चाहिँ धारा रहेछ, पेप्सी बोतलको धारा।
भइरहेछ भने।
चिल्लो लागेछ
रोटीको चिल्लो।
फेरि अघि जस्तो जिउ काँक्रा भइजान्छ है।
झन् खाएपछि हिँड्नु सक्नु पनि हिँड्नु नसक्नु भइँदो रहेछ।
खाएपछि त हिँड्नु सक्दैन यसो, लाग्ने रहेछ टाइम त झन् नि। गोठको तल्लो डिलमा मस्तसँगले टेकुवा लगाएर हे
सिक्रीहरू चाहिँ डह्रै फुलिसकेछ।
सिक्रे त फुलिसक्यो अब त। सिक्रे फुलहरू त निलो निलो।
यसो दाउरापछि केटाहरू त लहराले बाँध्ने पनि रहेछ।
ए कस्तो छ यहाँ? यल्ल
किचन सिचन पनि
हामी चाहिँ अहिले आइपुग्यो ठ्याक्कै।
हामीले जति जति ल्याएछ हिजो केटाहरूले पनि
4-5 कसले बोकेको हो?
चार चार पाँच त छैन।
1:20 चाहिँ आइपुगेछ बिहान।
8:30 बजीदेखि हिँडेको। तर हामी बिसाउँदै बिसाउँदै ठाउँ ठाउँ आइयो है।
नबिसाएको त यहाँ लगभग हामी छिरिन्थ्यो।
म पनि गाउँ झर्नु पर्ने बेला भयो नि त।
किन तरुल बारीदेखि कहाँ हात्ती मारदेखि भन्छ होइन,
तरुलबारीदेखि हात्ती मारेको त वनको क्या। म धुलो त बिस्तारै हिँड्यो भने मात्रै हो।
यो पनि हाम्रै गुड हो।
यो हाम्रै गोठ हो, यहीँ पनि मान्छे सुत्नुपर्छ होला क्या सायद। विचार गर्दा चाहिँ
न जीवन सरलाई चाहिँ यहाँ ठिक छ हौ।
एक्लै बस्दैन होला। तल्लो गोठ पनि हेरिराखौँ है त, कस्तो छ के छ भनेर। ठिकै छ नि यो गोठ पनि, बस्दा हुन्छ नि त्यहाँ पनि।
जे के को
जेकेको त्यहाँ
त्यो
जेक्स
कसको चौधरी रामसिंह हो।
खै कसको। अब म चाहिँ फेरि गाईहरू गोरुहरू नि यादै हुँदैन कसको भनेर एकचोटि हेरे पनि। कि परतिर जाने उतिर सिक्रे
उता उसो जाउँ न, यसै उसो जाउँ।
उता यता उँधोबाट छिटो लाग्छ म। हामी चाहिँ सिक्रे जानु, ल हामी चाहिँ यताबाट होइन यताबाट जाँदैछौँ सिक्रेपट्टि।
सिक्रे बाटो।
सिक्रेको बाटो आज कति हो, 5-6 वर्षपछि हिँडौँ न। यो जङ्गल पर्खिन आउँदा मात्रै यो बाटोमा हिँडेको थियौँ।
तर अरू ठाउँ हेरी हाम्रो जङ्गल खत्रै हो क्या है, सबै भएको छ नि आफ्नो एरिया अनुसारको छ रुखहरू पनि एरिया एरियामा।
खतरा छ नि हो। सिक्रेटेमा रेडमी नोट 12 चाहिँ 3 कति पो कति हजार पो महँगो थियो, 8,000 महँगो थियो होला हौ त्यो चाहिँ।
ए अँ हजुर, मैले 28,000मा किनेको भर्खर भर्खर चल्दा दसैँको बेला। यो भर्खर भर्खर बनाएको हो, तपाईँहरू डाँडाबाट झरेपछि
भर्खरै बनाएको। झरेपछि
बादलु पारीको
खै ल पानी चाहिँ पाइप मात्रै छ त,
यो शुद्ध भने 20-25 जना अटिहाल्नु रहेछ।
सुन ड्रमहरू मात्रै छ त।
यो के राम्रो बनाएछ त्यो, को कसले बनायो?
नौराज र रबियाङ होला हौ। तल्लोपट्टिबाट पर हेर्दा यो देखिँदो रहेछ हाम्रो गोठबाट। गुम्बाइको त भोटेको त ऊ हुन्छ नि, गुम्बा कि के भन्छ नि, यो शेर्पा जातिहरूले बनाउँछ नि, हो त्यस्तो देखिन्छ हौ। कहिलेकाहीँ त ऊमा कस्तो कस्तो मौसममा त अरिङ्गालको गोला जस्तो नि देखिन्छ त। त्यो त होइन। ल हो झर्नु ल, म चाहिँ लाग्यो है।
हुन्छ।
अर्पङसँग छुट्टियो। म चाहिँ गोठतिर लाग्दैछु। गोठ चाहिँ यहाँ पारी हो, पुरै गलिए जस्तो लाग्यो। आँखा त अब चिमचिमचिम हुँदैछ माथिबाट झर्दा।
पुग्यो।
भन्नुहोस्, के सेवा गरौँ हजुरहरूलाई, कोठा भाडाहरू चाहिन्छ कि भन्नु अरे क्या।
के गर्ने हो? सुत्ने पो।
100मा 200मा राख्नु न हौ। मैले पैसा भेटेको छु नि साँच्ची,
के को
पैसा भेटेको माथि भनेर चाहिँ होइन।
कहाँ भेट्यो?
यो पैसा तपाईँ लुगा धोइदिँदा मैले उमा भेटेको थिएँ। यी लिनु, हिजो ट्राउजरको गोजीमा
300 कहाँबाट आयो त? कुन टाउजर
कालो भुचुर गएको बेला लगाएको पैसा, लगाएको ट्राउजर।
होला? कता कता चेपमा।
ए लिनु ल, जानु।
हस् त, म चाहिँ अब जाडो जाडो पनि भयो, घाम टुपिसकेको छ। म चाहिँ एकछिन सुत्ने हो अनि गलियो पनि हो।
गले।
हस् त, आजलाई चाहिँ भिडियो यति नै। म चाहिँ आज आइपुगिसकेँ यहाँबाट, बिहान पनि गएको नाइ घुमेर आइसकियो भनौँ न, काठबोक पुऱ्याएर। अर्को भिडियोमा भेटौँला चाँडै। हस् त, बाई बाई।